हरेक किशोर किशोरीका लागि स्वास्थ्य, अधिकार र सम्मान।
म चाहिँ 18 वर्षको उमेरमा बालविवाह गर्न पुगेँ, अशिक्षाको कारणले अनि आर्थिक अवस्था घर परिवारको कारणले। मलाई थाहा थिएन बालविवाह गर्दा के हुन्छ भन्ने कुरा, शरीरमा के के परिवर्तन हुन्छ, के के समस्याहरू आइपर्छन् भन्ने कुरा पनि थाहा थिएन। अनि त्यो समयमा चाहिँ म बालविवाह गर्दाखेरि अहिले चाहिँ एकदमै घर परिवारमा अनि शारीरिक रूपमा, मानसिक रूपमा एकदमै नराम्रो अवस्था पुगेको छ। नानीहरू जन्मेको छ मेरो, अनि त्यो समयमा चाहिँ एकदमै शरीरमा दुखाइहरू, पीडाहरू आउने अनि ओजनहरू उठाउनु पर्ने, धेरै मानसिक तनावहरू पनि हुने अनि नानीहरूलाई कसरी स्याहार्नुपर्छ, कसरी हुर्काउनुपर्छ भन्ने कुरा पनि मलाई थाहा थिएन। सानो उमेर भएको कारणले म नानीलाई जन्म पनि दिन सकिरहेको थिएन। एकदमै अप्ठ्यारो भएको थियो मलाई। म जीवन र मृत्युसँग लडिरहेको पनि थिएँ। अनि त्यो समयमा चाहिँ मलाई एकदमै पछुतो लागेको छ। बालविवाह चाहिँ किन गरे होला जस्तो पनि लाग्यो। अनि जब हामी हाम्रो यो गेरुवा गाउँपालिकामा प्लान इन्टरनेसनल नेपाल र आरकेजेएस को संस्थाको साझेदारितामा जब कार्यक्रम भयो त्यहाँ तालिम, अनि त्यो तालिममा चाहिँ म सहभागी भएको थिएँ। त्यहाँ मैले धेरै कुराहरू सिक्न पाएँ। त्यहाँ बालविवाहको बारेमा अनि परिवार नियोजनको बारेमा अनि चाहिँ महिनावारी व्यवस्थापन, स्वच्छता व्यवस्थापनको कुरा चाहिँ धेरै राम्रोसँग सिकाउनु भएको थियो। त्यहाँ मैले सिकेँ। अनि त्यो तालिम पश्चात चाहिँ मेरो जीवनमा अहिले धेरै परिवर्तनहरू आएको छ।
प्लान इन्टरनेसनल नेपालको आर्थिक सहयोगमा पार्टनर एनजिओको रूपमा आरकेजिएस बर्दियाले यो विद्यालयमा आएर हामीलाई विभिन्न क्षेत्रमा चाहिँ सहयोग गरेको छ। यसमा विशेष गरेर किशोरीहरूका लागि एमएचएम रुमको स्थापना गरिदिएको छ। किशोर किशोरी दुइटैको लागि उनीहरूका किशोर अवस्थामा चाहिँ हुने चेन्जेसहरूको आफ्नो समस्या आफै समाधान गरून् भनेर एएफआइसी कर्नर चाहिँ स्थापना गरिदिएको छ। हाम्रो नानीहरू योभन्दा अगाडि विद्यालय आउँदाखेरि इन्सुरेन्सको पिरियडमा चाहिँ हामीले विद्यालयबाट सेनेटरी प्याड दिन्थ्यौँ, दिन चाहिँ अब त्यो प्याड चाहिँ चेन्ज गर्नका लागि नानीहरूले कि शौचालयको सहारा लिन पर्थ्यो, होइन भने हामीसँग छुट्टै त्यस्तो चाहिँ कोठाहरू पनि खाली थिएन र त्यस्तो रेस्टरुम पनि थिएन। त्यो अवस्थामा नानीहरू चाहिँ घर जानुपर्ने स्थिति हुन्थ्यो। एमएचएम रुम स्थापना गरिसकेपछि नानीहरूको लागि उनीहरूको दुखाइ चाहिँ सहनका लागि रेस्ट रुम र उनीहरूलाई हट प्याक पनि छ, त्यसले तातो चिसो तातो पानी खुवाउनका लागि चाहिँ मेसिनहरू पनि दिएको छ र रेस्ट गर्नका लागि बेडरुमहरू दिएको छ। ब्लिडिङ बाहिर भयो भने त्यसको चेन्ज गर्नका लागि अन्डरवेयरहरू दिएको छ, होइन चेन्ज गर्ने लुगाहरू दिएको छ। यसले गर्दाखेरि नानीहरूको विद्यालयमा त्यो पिरियड हुँदाखेरि घर जाने टोटल्ली चाहिँ हटेको छ। उहाँहरू चाहिँ विद्यालयमै पढ्ने वातावरण भएको छ, जसको कारणले गर्दाखेरि नानीहरूको सिकाइमा सुधार भएको छ।
पश्चिम नेपाल, त्यसमा पनि बर्दिया जिल्ला यौन तथा प्रजनन स्वास्थ्यका हिसाबले हेर्दा एकदमै पछाडि भएको जिल्ला हो। र तपाईँ बालविवाहकै हिसाबले हेर्नुहुन्छ भने पनि नेपालको जुन जनगणनालाई हेर्दाखेरि 77औँ जिल्लामध्ये 16औँ जिल्लामा चाहिँ बालविवाह बढी हुने जिल्ला भनेर चाहिँ जुन गणना भएको छ। कुरा गरिनुपर्ने विषय हो, तर समुदायले, परिवारले यसरी खुल्ला रूपमा चाहिँ यसलाई चाहिँ स्वीकारेको अवस्था चाहिँ थिएन। हामी एकदमै मोटिभेट भयौँ कि हामीले काम गर्दै जाँदाखेरि साँच्चै नै त्यहाँ भाइ बहिनीहरू खुल्न थाल्नुभयो, अभिभावकहरू खुल्न थाल्नुभयो, शिक्षकहरू खुल्न थाल्नुभयो र यो परियोजनाले 8000 बालबालिका, किशोर किशोरीहरू र युवा लगायत समुदायका अन्य व्यक्तित्वहरूलाई यो परियोजना चाहिँ ले चाहिँ पहुँच पुगेको छ।
नमस्ते, सुन साथी मेरो कथाको यस एपिसोडमा तपाईहरू सबैलाई स्वागत छ। आज हामी प्लान इन्टरनेसनल नेपालले किशोर किशोरीहरूको यौन तथा प्रजनन स्वास्थ्य र अधिकार, महिनावारी स्वास्थ्य र स्वच्छतालाई प्रवर्धन गर्न, सुनिश्चित गर्न कुन कुन ठाउँहरूमा के कस्ता कार्यहरू गरिरहेको छ, यसमा प्लान इन्टरनेसनल नेपालको धारणा के छ, त्यसका प्रभावका, इम्प्याक्ट्सका स्टोरिजहरू के के हुन् र चुनौतीहरू के के छन् भन्ने यावत विषयमा कुराकानी गर्दैछौँ। त्यसका लागि हामीसँग प्लान इन्टरनेसनल नेपालबाट निराजनजी हुनुहुन्छ। म निराजनजीलाई कार्यक्रममा स्वागत गर्छु र आफ्नो परिचय दिइदिनु हुन अनुरोध गर्छु।
म निराजन खड्का, प्लान इन्टरनेसनल नेपालमा यौन तथा प्रजनन स्वास्थ्य र अधिकार SRHR technical एडभाइजरको रूपमा कार्यरत छु। हजुर, धन्यवाद।
हस्, हुन्छ। अब हामी प्रश्नतर्फ नै अगाडि बढौँ, होइन? मेरो पहिलो प्रश्न चाहिँ प्लान इन्टरनेसनल नेपालले चाहिँ युवाहरूलाई, किशोर किशोरीहरूलाई केन्द्रमा राखेर काम गरिरहेको छ धेरै वर्षदेखि। अनि विशेष गरी अहिलेको सन्दर्भमा यौन तथा प्रजनन स्वास्थ्य र महिनावारी स्वास्थ्य र स्वच्छता किशोर किशोरीहरूको लागि एकदमै महत्त्वपूर्ण विषय बनिरहेको छ। त्यसैले प्लान इन्टरनेसनल नेपालले यौन तथा प्रजनन स्वास्थ्य, महिनावारी स्वास्थ्य र स्वच्छतासँग सम्बन्धित के कस्ता कार्यहरू, के कस्ता परियोजनाहरू कहाँ कहाँ कुन क्षेत्रमा कसरी गरिरहेको छ भनेर स्पष्ट पारिदिनुहोस् न सर।
प्लान इन्टरनेसनल नेपाल नेपालमा विगत 45 वर्षदेखि खास गरी चिल्ड्रेन, एडोलेसेन्ट र युथ भन्छौँ हामी, बालबालिका, किशोर किशोरी र युवाहरूको लागि चाहिँ काम गरिरहेको संस्था हो। हामीले काम गर्ने थुप्रै क्षेत्रहरू छन्, जस्तो शिक्षामा हामी काम गर्छौँ, प्रारम्भिक बाल विकासमा काम गर्छौँ, हामी खानेपानी, सरसफाइ, स्वच्छतामा पनि काम गर्छौँ, हामी चाहिँ यो डिजास्टर रिस्क म्यानेजमेन्टमा काम गर्छौँ, जलवायु परिवर्तनको मुद्दामा पनि काम गर्छौँ, होइन? हामी चाहिँ आर्थिक सशक्तिकरणको मुद्दामा पनि काम गर्छौँ, युवाहरूको सशक्तिकरणको मुद्दामा पनि हामीहरू काम गर्छौँ। यो बाहेक पनि किशोर किशोरीहरूको, खास गरी किशोर किशोरी र युवाहरूको चाहिँ यौन तथा प्रजनन स्वास्थ्य र अधिकारको क्षेत्रमा काम गर्ने चाहिँ एउटा हाम्रो एउटा मुख्य पिलर हो अथवा हामीले काम गर्ने एउटा मुख्य क्षेत्र हो किशोर किशोरीको यौन तथा प्रजनन स्वास्थ्य र अधिकारको कुरा गर्दा, होइन? अब भौगोलिक रूपले हाम्रा कार्यक्रमहरू कहाँ छन् भन्नुपर्दाखेरि चाहिँ हामी पूर्वदेखि पश्चिमसम्म छौँ। हामी कर्णालीमा जुम्ला, कालीकोट, डोल्पामा काम गर्छौँ। हामी लुम्बिनीमा कपिलवस्तु, रोल्पा, बर्दियामा काम गर्छौँ। हामी मधेस प्रदेशमा धनुषामा काम गर्छौँ, सप्तरीमा काम गर्छौँ, सिराहामा काम गर्छौँ, सर्लाहीमा काम गर्छौँ भने बागमती प्रदेशमा चाहिँ हामी सिन्धुलीमा काम गर्छौँ। यी सबै जिल्लाहरूमा कुनै न कुनै रूपले यौन तथा प्रजनन स्वास्थ्य र अधिकार सम्बन्धी हाम्रा परियोजनाहरू छन्। जस्तो उदाहरणको लागि लुम्बिनी प्रदेशको बर्दिया जिल्लामा चाहिँ हामीले यो कोरियन सरकारको सहयोगमा सञ्चालित कोइकाबाट सपोर्ट भएको किशोर किशोरी यौन तथा प्रजनन स्वास्थ्य कार्यक्रम त्यहाँ चलिरहेको छ, होइन, इम्प्लिमेन्ट भइरहेको छ, एडोलेसेन्ट SRHR को प्रोजेक्ट बर्दियाको हकमा कुरा गर्दा। त्यस्तै हाम्रो रोल्पा र कपिलवस्तुमा कोइका र UNFPA को सपोर्टमा चाहिँ सेफ गर्ल्स र एन्डिङ चाइल्ड म्यारिज भन्ने प्रोजेक्ट चलिरहेको छ है, त्योसँग सम्बन्धित। त्यस्तै हामी यता कर्णालीतिर गयौँ भने कर्णालीको जुम्ला र कालीकोटमा चाहिँ गर्ल्स स्ट्यान्डिङ स्ट्रङ भन्ने हाम्रो स्पोन्सरसिप फन्डिङ प्रोजेक्ट छ। त्यसबाट चाहिँ थुप्रै अरू हाम्रो प्रोजेक्टहरू पनि छ। त्यसमा चाहिँ एउटा एकीकृत परियोजनाको रूपमा यौन तथा प्रजनन स्वास्थ्य पनि छ। डोल्पामा हाम्रो जर्मन सरकारको सहयोगमा BMZ भन्छौँ, BMZ को सहयोगमा चाहिँ किशोरी सशक्तिकरण परियोजना भनेर मुख्य गरी किशोरीहरूको यौन तथा प्रजनन स्वास्थ्य र अधिकारलाई पनि प्रवर्धन गर्ने र युवा सशक्तिकरणको लागि डोल्पामा परियोजना छ भने यता हामी धनुषातिर गयौँ भने धनुषामा पनि यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी कार्यक्रम छ। त्यस्तै अरू जिल्लामा पनि छ। र अर्को हाम्रो एउटा परियोजना चाहिँ नर्वे सरकारको सहयोगमा नोराडको उसमा चाहिँ मैले अघि छुट्याएँ, बाजुरामा पनि छ, सुदूरपश्चिमको बाजुरा मा पनि एउटा प्रोजेक्ट छ जसलाई हामी आभा भन्ने प्रोजेक्ट भन्छौँ। त्यसमा चाहिँ एकीकृत रूपमा यौन तथा प्रजनन स्वास्थ्य र अधिकार पनि एउटा त्यसको पिल्लर छ, त्यो चाहिँ सर्लाही र बाजुरामा छ भने सुदूरपश्चिमको कञ्चनपुरमा चाहिँ यो चाहिँ खास गरी अस्ट्रेलिया सरकारको सहयोगमा सञ्चालित एउटा चाहिँ ANCP हजुरको चाहिँ एन्डिङ चाइल्ड म्यारेजको लागि चाहिँ अर्को प्रोजेक्ट छ। भनेपछि हाम्रो लगभग नेपालको हामीले काम गर्ने सबै जिल्लाहरूमा कुनै न कुनै रूपले यौन तथा प्रजनन स्वास्थ्य अधिकार सम्बन्धी परियोजना कार्यक्रमहरू चाहिँ सञ्चालन भइरहेको छ।
एकदमै फराकिलो कार्यक्षेत्र हजुरहरूको होइन, अनि यो कुराले पनि झल्काउँछ कि यौन तथा प्रजनन स्वास्थ्य र अधिकार चाहिँ कति महत्त्वपूर्ण छ अहिलेको सन्दर्भमा भनेर। हजुरले अघि भन्दै गर्दा पनि कति धेरै सङ्घ संस्थाहरू यौन तथा प्रजनन स्वास्थ्य र अधिकारमै काम गर्नको लागि कति धेरै सङ्घ संस्थाहरूको नाम जोडिसकिएको छ र यसमा काम गर्ने अझै थप पनि धेरै सङ्घ संस्थाहरू छन् अहिलेको सन्दर्भमा। र यी सबै सङ्घ संस्थाहरू बिच, यी सबै इनिसिएटिभ्सहरू, एफर्ट्सहरू बिच पनि प्लान इन्टरनेसनल नेपालले गरेका कार्यहरू चाहिँ कसरी विविध, कसरी युनिक छन् जस्तो लाग्छ सर?
अब यो जब हामी किशोर किशोरीको यौन तथा प्रजनन स्वास्थ्य र अधिकारको क्षेत्रमा काम गर्छौँ, यो क्षेत्रमा काम गर्ने थुप्रै अरू प्लान इन्टरनेसनल नेपाल बाहेक थुप्रै अरू युएन एजेन्सिजहरू, अरू गैर सरकारी संस्था, त्यसमा पनि अन्तर्राष्ट्रिय गैर सरकारी संस्था होइन, जिल्ला स्तरमा भएका गैर सरकारी संस्था, अरू थुप्रै हामी जुन कम्युनिटी बेस्ड अर्गनाइजेसन भन्छौँ थुप्रै हुनुहुन्छ होइन। यो त सामूहिक प्रयास हो। सँगसँगै नेपाल सरकार पनि आफ्नो मातहतका मन्त्रालय, विभाग, कार्यालय मार्फत पनि यो कार्यक्रमहरू गइरहेको छ। हामी त एउटा सरकारको सहयोगीको रूपमा काम गरिरहेको हो होइन। अब अरू सङ्घ संस्थाले गर्ने काम र उहाँहरूले गरिराख्नु भएको काम र हाम्रोमा अलिकति नयाँ, एकदमै फरक त होइन, हामीले काम गर्ने तरिका फरक हुनसक्छ। हाम्रो मुख्य एउटा काम गर्ने तरिका के छ भने हामी जेन्डर ट्रान्सफर्मेटिभ अप्रोचमा काम गर्छौँ हजुरको होइन। यो लैङ्गिक रूपान्तरण होइन, हरेक कुरालाई चाहिँ यो जेन्डर ट्रान्सफर्मेटिभ हुनुपर्छ हाम्रा कार्यक्रमहरू भन्छौँ। एउटा हाम्रो मुख्य काम गर्ने तरिकामा फरक भनेको के हो भने हामी लैङ्गिक रूपान्तरणको माध्यमबाट काम गर्छौँ। त्यो भित्र धेरै कुराहरू पर्छ। त्यसमा चाहिँ हाम्रा कार्यक्रमहरू चाहिँ के छन् भन्दाखेरि इन्क्लुजिभ छन्। हाम्रा एसआरएचआरका कार्यक्रम पनि इन्क्लुजिभ छन्। त्यसले खालि पुरुष र महिलाको अथवा किशोर वा किशोरीको मात्रै कुरा गर्दैन, किशोर र किशोरीको मात्रै यौन अथवा प्रजनन स्वास्थ्य र त्यसको आवश्यकताको कुरा गर्दैन कि हामी प्रयास के गर्दैछौँ भने यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायका व्यक्तिहरूको पनि, अपाङ्गता भएका व्यक्तिहरूको पनि यौन तथा प्रजनन स्वास्थ्य र अधिकारको बारेमा कुरा गर्नुपर्छ। यो उहाँहरूको अधिकार हो र त्यो सुनिश्चित गर्नको लागि चाहिँ स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारसँग काम गर्छौँ। एउटा इन्क्लुजिभ छ, एउटा हामी जेन्डर ट्रान्सफर्मेटिभ अप्रोचमा काम गर्छौँ। अर्को चाहिँ हामी चाहिँ पुरुषको सहभागितामा जोड दिन्छौँ, मेल एङ्गेजमेन्टमा होइन। हामीलाई लाग्छ र थुप्रै एभिडेन्सले पनि यो कुरा देखाएको छ कि पुरुषको सक्रिय सहभागिता बिना जब पनि हामी यौन प्रजनन स्वास्थ्य र अधिकारमा काम गर्छौँ अथवा योसँग सम्बन्धित सामाजिक मूल्य मान्यताहरूमा काम गर्छौँ, यससँग सम्बन्धित रहेका पहिल्यैदेखिका कतिपय हानिकारक मूल्य मान्यताहरू छन्, विचारहरू छन्, यसलाई चाहिँ चिर्न गाह्रो हुन्छ भन्ने हिसाबले हामी पुरुषहरूको संलग्नताको लागि बुवाहरूसँग, बुवा समूहहरूसँग यस्तो खालको काम गर्छौँ। यो चाहिँ मलाई लाग्छ अलिकति हामीले फरक गरेको भन्ने जस्तो लाग्छ। अनि साझेदारीमा पक्कै पनि हामी साझेदारीमा काम गर्छौँ। तपाईँले अघि सुन्नुभयो नि, हामी एनजिओदेखि लिएर युएन एजेन्सीदेखि लिएर विभिन्न खालका अरू विभिन्न खालका हाम्रा डोनरहरूसँग पनि हामी काम गर्छौँ।
अनि सरकारसँग पनि सँगै मिलेर काम गरिरहनु भएको छ।
एकदमै एकदमै। अनि अर्को एउटा कुरा मैले जोडेँ, अर्को हाम्रो यसमा के छ भने एडोलेसेन्ट र यो चाहिँ जहिले पनि हाम्रो कार्यक्रमको सेन्टरमा हुन्छ हजुरको, जब हामी एसआरएचआरको कुरा गर्छौँ, किनभने यो मुद्दा नै उहाँहरूको हो, यो विषयवस्तु नै उहाँहरूको हो, यो आवश्यकता नै उहाँहरूको हो र यो अधिकार पनि उहाँहरूको भएको हिसाबले उहाँहरू जहिले पनि हाम्रो, चाहे हामीले परियोजना अथवा कार्यक्रम बनाउने कुरा होस् होइन, प्लानिङ गर्ने योजना बनाउने कुरा होस् होइन, आइडिएसन फेज होस्, कार्यक्रम बनाउँदाखेरि पनि, कार्यान्वयन गर्दाखेरि पनि, भोलि कार्यक्रमलाई मूल्याङ्कन गर्ने विषयमा, कार्यक्रमलाई थप परिमार्जन गर्ने विषयमा पनि उहाँहरूको सहभागिताको लागि एकदमै हामी लाग्छौँ। त्यसको एउटा उदाहरण के हो भने हाम्रो प्लान इन्टरनेसनल नेपालको युथ एडभाइजरी काउन्सिल भन्ने एउटा छुट्टै एउटा भनौँ न एउटा समूह, एउटा निकाय पनि छ, जसले हामीलाई चाहिँ कन्सट्यान्टली हाम्रा कार्यक्रम कार्ययोजनाहरूमा चाहिँ उहाँहरूले हामीलाई फिडब्याकहरू दिइराख्नुहुन्छ। हजुर,
पक्कै पनि म आफै पनि त्यसको सदस्य भएको नाताले I can attest होइन, त्यो कति प्रभावकारी भइरहेको छ। अर्को हजुरले अघि यो पुरुषलाई पनि कसरी संलग्न गराइन्छ भन्ने कुरा गर्नुभयो। मेरो अर्को प्रश्न चाहिँ यसैसँग सम्बन्धित छ। हामीले स्थापित गर्दै आएका छौँ कि यौन तथा प्रजनन स्वास्थ्य, महिनावारी स्वास्थ्य र स्वच्छता चाहिँ किशोर किशोरीहरूको मात्र मुद्दा होइन, यो चाहिँ सिङ्गो समुदायको मुद्दा हो भनेर हामीले स्थापित गर्दै नै आइरहेका छौँ होइन। त्यसै कारणले एउटा समुदायमा विभिन्न स्टेक होल्डर्स, विभिन्न सरोकारवालाहरू हुन्छन्, एकदम मल्टिपल ग्रुप्सहरू हुन्छन्, जस्तो फादर्स, मदर्स, केयर गिभर्स होइन, हेल्थ केयर प्रोभाइडर्स, त्यसपछि रिलिजियस लिडर्स, टिचर्स, यी सबै सरोकारवालाहरूलाई सँगै लिएर चाहिँ उहाँहरूलाई कसरी संलग्नता गराइराख्नु भएको छ तपाईँहरूको परियोजनामा?
हामी यो सोसियो इकोलोजिकल मोडल भन्छौँ, सोसियो इकोलोजिकल मोडलमा काम गर्छौँ। त्यो मोडलमा काम गर्दाखेरि के छ भने हाम्रो समुदायका जति पनि सरोकारवालाहरू छन् उहाँहरूसँग हामी काम गर्छौँ। जस्तो हामी तिनवटा लेभल्स अथवा तहमा काम गर्छौँ। जस्तो एउटा व्यक्तिगत तह, इन्डिभिजुअल तहमा हामी किशोर किशोरी र युवाहरूसँग काम गर्छौँ। फ्यामिली तहमा जाने भने हामी किशोर किशोरीका अभिभावक होइन, अनि त्यसपछि हेरचाहकर्ताहरूसँग, केयर गिभरहरूसँग काम गर्छौँ। त्यसपछि फ्यामिली हुँदै हामी जब कम्युनिटीमा जान्छौँ, कम्युनिटी त अलि विशाल छ, कम्युनिटीभित्र पनि विभिन्न खालका हाम्रा के छन् भने समुदायभित्र सरोकारवालाहरू छन्। जस्तै हामी स्वास्थ्यसँग सरोकार पनि राख्ने भएको हुनाले मुख्य गरी हामी स्वास्थ्य चौकीसँग काम गर्छौँ, स्वास्थ्य कर्मीसँग काम गर्छौँ होइन, हामी विद्यालयसँग काम गर्छौँ, शिक्षकसँग काम गर्छौँ, विद्यालय व्यवस्थापन समितिसँग काम गर्छौँ, हामी प्यारेन्ट्स टिचर्स एसोसिएसनसँग काम गर्छौँ होइन, अनि शिक्षाको पनि व्यवस्थापन समिति र स्वास्थ्यको पनि स्थानीय व्यवस्थापन समितिसँग काम गर्छौँ, अनि धार्मिक सामाजिक अगुवाहरू हुनुहुन्छ, नेताहरू हुनुहुन्छ, उहाँहरूसँग काम गर्छौँ। विभिन्न खालका क्लबहरू छन्, जस्तै किशोरी क्लब, बाल क्लब होइन, युवा क्लब, कतिपय फर्मल छन्, कतिपय इन्फर्मल रूपमा भएका जति पनि यस्ता नेटवर्कहरू छन् उहाँहरूसँग पनि काम गर्छौँ। मैले अघि तिनवटा तह भने, अनि अर्को एउटा तह, चारौँ तह भनेको चाहिँ हामी स्थानीय सरकार, मुख्य गरी अहिले जो चाहिँ स्थानीय स्तरमा होइन कार्यक्रम बनाउने, बजेट विनियोजन गर्ने, कानुन बनाउने, त्यो एउटा भनौँ न लेजिटिमेट एउटा संस्था छ स्थानीय सरकार जुन छ। स्थानीय सरकारसँग पनि हामी उहाँहरूले गरिरहेका काम कारवाही, उहाँहरूका नियमहरू, नीतिहरूलाई चाहिँ सपोर्ट गर्ने हिसाबले उहाँहरूसँगै बसेर पनि काम गर्छौँ। त्यस हिसाबले हामी विभिन्न खालका, विविध खालका सरोकारवालाहरूसँग चाहिँ काम गरिरहेको हुन्छ।
हजुर, हुन्छ। हामी अहिले यतिखेर मे महिनामा छौँ होइन। मे महिना चाहिँ महिनावारीको लागि, महिनावारी स्वास्थ्य, स्वच्छता, योसँग सम्बन्धित अवेरनेसको लागि एउटा महत्त्वपूर्ण महिनाको रूपमा पनि लिइन्छ।
एकदमै ठिक भन्नुभयो। हजुर,
त्यसैले एज एन एक्सपर्ट, एउटा विज्ञको नाताले मैले तपाईँलाई अर्को प्रश्न चाहिँ के गरेँ भने महिनावारी स्वास्थ्य र स्वच्छता अनि यौन तथा प्रजनन स्वास्थ्य बिच चाहिँ कस्तो खालको अन्तर सम्बन्धहरू हुन्छ?
एकदम। यो महिनावारी महिना पनि हो होइन, अन्तर्राष्ट्रिय महिनावारी दिवस भनेर 28 मेमा प्रत्येक वर्ष मनाइन्छ पनि होइन। अब यो महिनावारी सरसफाइ, स्वच्छता वा स्वास्थ्यको कुरा गर्नु र यता आएर हामी यौन तथा प्रजनन स्वास्थ्य र अधिकारको कुरा गर्दाखेरि के हो भने महिनावारीको विषय भनेको चाहिँ एकदमै महत्त्वपूर्ण विषय हो र यो एउटा महत्त्वपूर्ण विषय हो। यदि हामीले यौन तथा प्रजनन स्वास्थ्य र अधिकारलाई एउटा छाता मान्यौँ भने, एउटा अम्ब्रेला मान्यौँ भने महिनावारीको विषयवस्तु भनेको त्यो अम्ब्रेलाभित्रको एउटा कम्पोनेन्ट हो, तर एकदमै महत्त्वपूर्ण कम्पोनेन्ट हो। किन पनि हो भने हामीले यो यौन प्रजनन स्वास्थ्य र अधिकारको कुरा गर्दा हामी खास गरी किशोर किशोरी युवाहरूको कुरा गरिराख्दाखेरि एसआरएचआरमा यो परिवर्तन जुन हुन्छ, जुन हर्मोनल चेन्जेस हुन्छ खास गरी होइन यो महिनावारी हुने व्यक्तिहरूमा होइन, हामी त खालि किशोरीहरूमा अथवा केटीहरूमा मात्रै, महिलाहरूमा मात्रै महिनावारी हुन्छ भनेर भन्दैनौँ, भन्न पनि मिल्दैन होइन। महिनावारी हुने व्यक्तिहरू जस्तो ट्रान्समेनहरू पनि हुनुहुन्छ होइन, अरू थुप्रै समुदायहरू हुनुहुन्छ जो पनि महिनावारी हुनुहुन्छ, जोसँग पाठेघर छ होइन, पाठेघर लिएर जन्मिनुभएका जो पनि हुनुहुन्छ उहाँहरू महिनावारी हुनुहुन्छ। र यो महिनावारी के हुन्छ भने सामान्यतया महिनावारी चाहिँ 9 वर्षदेखि लिएर 13-14 वर्षसम्म पनि महिनावारी हुन्छ होइन। भनेपछि यो के हो भने एउटा प्युबर्टीमा जाने, एउटा यौवन अवस्था अथवा किशोर अवस्थामा जाने एउटा यो पहिलो सूचक हो के महिनावारी सायद नभएको भए अहिले हाम्रो यो सृष्टि यसरी सञ्चालन हुन्थेन। त्यस हिसाबले पनि तपाईँले बुझ्न सक्नुहुन्छ महिनावारी एकदमै महत्त्वपूर्ण कुरा हो होइन। त्यही भएर महिनावारी एउटा चाहिँ समग्र यौन तथा प्रजनन स्वास्थ्य र अधिकार जुन एकदम बृहत विहङ्गम विषय छ, यो विषयभित्रको एउटा महत्त्वपूर्ण कम्पोनेन्ट हो, अङ्ग हो, जुन चाहिँ एकदम महत्त्वपूर्ण छ। तर हाम्रो सन्दर्भमा यसमा थुप्रै तपाईँले विभेदहरू देख्न सक्नुहुन्छ, लालछना स्टिग्मा देख्न सक्नुहुन्छ।
हो, यिनै स्टिग्मालाई चिर्नको लागि आज हामी यो कुराकानी गर्दैछौँ, हामी यसरी छलफल गर्दैछौँ होइन। हुन्छ, अर्को प्रश्न सोध्न चाहेँ मैले सरलाई। यो परियोजना जति पनि एकदम फराकिलो हजुरहरूको कार्यक्षेत्रभित्र भएका मल्टिपल परियोजनाहरूको कुरा गर्नुभयो, यी परियोजनाहरू सुरु हुनुभन्दा अगाडि तपाईँहरूले इनिसियल अब्जर्भ गर्दाखेरि चाहिँ समाजमा, त्यो ठाउँमा जहाँ समुदायमा तपाईँहरूले जहाँ काम गर्दै हुनुहुन्छ त्यहाँ के कस्ता समस्याहरू, के कस्ता चुनौतीहरू एकदम महत्त्वपूर्ण रूपमा चाहिँ प्रेजेन्ट भएका थिए?
अब हामीले सुरुमा देख्दाखेरि कस्तो देख्छौँ भने अहिले पनि जब पनि यौन तथा प्रजनन स्वास्थ्य र अधिकारको कुरा आउँछ, मानिसहरूले चाहिँ यो विषयलाई चाहिँ एउटा लाजको, अप्ठ्यारोको भनेर त्यस्तो विषयको रूपमा लिन्छन् कि र यसमा खुला भएर कुरा गर्न चाहँदैनन् होइन। यो चाहिँ अलिकति त्यति कुरा गर्नुपर्ने विषयवस्तु होइन भन्ने हिसाबले र यसलाई चाहिँ प्राथमिकतामा स्थानीय सरकारहरूले पनि खासै प्राथमिकतामा नराखेको जस्तो हामीले देख्छौँ। त्यो बाहेक जुन हाम्रो जुन समुदायको जुन हाम्रो बुझाइ छ होइन, समुदायको मान्छेहरूको जुन बुझाइ छ खास गरी यो विषयसँग सम्बन्धित एकदमै कस्तो छ भने सङ्कीर्ण बुझाइ छ होइन, यसको बारेमा एकदम बृहत खालको बुझाइ छैन। यो यौन प्रजनन स्वास्थ्य र अधिकार भनेको त हाम्रो मानव अधिकार हो, यो हाम्रो जीवनको अभिन्न अङ्ग हो भन्ने हिसाबको बुझाइ छैन र यसमा चाहिँ थुप्रै स्टिग्माहरू छ। मान्छे यसको बारेमा कुरा गर्न चाहँदैनन्, कुनै समस्या भयो भने लुकाउन चाहन्छन्, कुनै सूचना चाहियो भने सूचना लिन चाहँदैनन् होइन, यस्तो खालको अवस्था छ। जसले गर्दाखेरि के छ भने किशोर किशोरीहरू एकदमै धेरै यौन प्रजनन स्वास्थ्यको हिसाबले जोखिममा, खतरामा भएको होइन, भनेको उनीहरूको चाहिँ शारीरिक स्वास्थ्य, उनीहरूको मानसिक स्वास्थ्य मात्रै होइन, उनीहरूको समग्र जीवन, उसको वेलबिङ, उसको करियर पनि होइन, यी यस्ता खालका यौन प्रजनन स्वास्थ्यमा आउने जुन परिवर्तन, यी कुराहरूलाई बुझ्न नसक्दाखेरि चाहिँ धेरै समस्याहरू भएको हामीले भोगेका छौँ। जस्तो एउटा उदाहरण दिउँ, हामी बालविवाह होइन, यदि हामीले हेर्ने हो भने हाम्रो समाजमा अहिले पनि बालविवाहको दर उच्च छ होइन। बालविवाहभित्र अब 20 वर्षभन्दा मुनि एकदमै सानो उमेरमा विवाह गर्ने पनि छ, आफैले मन पराएर बिहा गर्ने, अहिले जुन हामी भागेर जाने बिहा पनि भन्छौँ, सेल्फ इनिसिएटेड म्यारिजहरू पनि छ, जबरजस्ती गर्ने विवाह अलिकति कम त छ तर छ कतिपय ठाउँमा। भनेको 20 वर्षभन्दा अगाडि नै एउटा कलिलो उमेरमा, सानो उमेरमा विवाह गर्ने र त्यसको हामीले कारण खोज्दै जाँदाखेरि हामीले सुरुमा के देखेको छौँ भने यो पनि कतिपय सन्दर्भमा चाहिँ यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी जुन सही सूचना, सही सेवा जुन उमेरमा हामी एज एप्रोप्रिएट भन्छौँ नि, यो सूचना नपाएको हुनाले कतिपयले चाहिँ आफ्नो यो जीवन चाहिँ जोखिममा पारेर आएको चाहिँ त्यस्ता खालका चुनौती समस्या हामीले देख्यौँ। घरमा पनि त्यो वातावरण छैन। फेरि घरको कुरा गर्ने हो भने किशोर किशोरी र अभिभावकको बिचमा यसबारेमा छलफल हुँदैन, सल्लाह हुँदैन, परामर्श हुँदैन। अनि किशोर किशोरीहरूको सिक्ने ठाउँ भनेको विद्यालय हो हेर्नुहोस्, तर विद्यालयमा तपाईँले पनि महसुस गर्नुभएको होला, विद्यालयमा पनि हाम्रो शिक्षक शिक्षिकाहरूले यो विषयवस्तुमा त्यति खुलेर एउटा भनौँ न सिपयुक्त तरिकाले चाहिँ यो विषयवस्तुहरूलाई बुझाउने त्यो खालको माहौल छैन। अब अलिकति हामी स्कुलभन्दा बाहिर गयौँ भने हामीसँग स्वास्थ्य संस्था छ, सेवा प्रदायक स्वास्थ्य संस्था छ, तर उहाँहरूले पनि किशोर किशोरी युवाहरूको विषयलाई चाहिँ संवेदनशील भएर फ्रेन्डली हिसाबले, रेस्पोन्सिभ हिसाबले, मैत्रीपूर्ण तरिकाले चाहिँ परामर्श दिने, सेवा दिने गरेको चाहिँ त्यति देखिँदैन। अलिकति त्यहाँ पनि हुन्छ नि तपाईँको गोपनीयताको समस्याहरू हुने त्यो छ भने समुदायमा, अब समुदायमा जाँदा पनि जस्तो धार्मिक अगुवादेखि लिएर सामाजिक अगुवाहरूमा ए यो विषयवस्तु भनेको त यो बोल्ने विषयवस्तु होइन, यो त नराम्रो कुरा हो भन्ने छ भने स्थानीय सरकारले पनि यसलाई कार्यक्रम बनाउँदा या बजेट बनाउँदा त्यति साह्रो चाहिँ प्राथमिकतामा परेको देखिँदैन। हामीले मुख्य गरी मैले अघि भने नि सबै लेभलमा यस्ता खालका समस्या र चुनौती चाहिँ हामीले देखेका छौँ।
यो चुनौतीहरू, यी समस्याहरू चाहिँ ग्रामीण भेगमा बढी अथवा सहरी क्षेत्रमा कम, यस्तो कुनै तपाईँहरूले यस्तो कुनै फरक तपाईँहरूले देख्नुभएको, भोग्नु भएको छ त?
कतिपय हाम्रा परियोजनाको त हामीले अझै त्यसको रिजल्टहरू आउन पनि बाँकी छ, काम गर्दैछौँ। तर अहिलेसम्मको अनुभवको आधारमा, हामीले देखेको आधारमा के भन्न सक्छौँ भने हो, पक्कै पनि ग्रामीण भूभागभन्दा सहरी भूभागमा केही हिसाबले यसको सूचनाहरू, यौन प्रजनन स्वास्थ्य सम्बन्धी सूचना अथवा शिक्षा बढेको चाहिँ देखिन्छ अथवा सजिलो भएको देखिन्छ। चाहे त्यो हाम्रो अहिलेको हाम्रो डिजिटल मिडियम भनौँ न, मोबाइल फोनदेखि लिएर इन्टरनेटदेखि लिएर सोसियल मिडियाबाट सूचना लिनेदेखि लिएर त्यस्ता खालका कुराहरू चाहिँ अलि बढी के देख्छौँ, ग्रामीणभन्दा हामीले सहरी भूभागमा देख्छौँ। तर त्यो भन्दैमा फेरि सहरी भूभागमा अथवा अलिकति अर्बन पालिकाहरूतिर होइन, नगरपालिकाहरूतिर भएकोहरूको चाहिँ फेरि त्यो सूचना छ भन्दैमा त्यो चाहिँ एकदमै सही सूचना छ, एकदम एप्रोप्रिएट उपयुक्त सूचना पाइराख्नु भएको छ भन्ने चाहिँ होइन है। त्यसमा पनि थुप्रै कतिपय मिसइन्फर्मेसनहरू, डिसइन्फर्मेसनहरूले पनि उहाँहरू के हुनुहुन्छ, यो हो कि होइन, यो ठिक हो कि बेठिक हो भन्ने कन्फ्युजन छ फेरि होइन। तर के छ भन्दाखेरि तुलनात्मक हिसाबले भन्दा सहरी अलिकति नगरपालिकामा चाहिँ यो गाउँपालिका अथवा अलिकति गाउँ अलिकति होइन ग्रामीण भूभागभन्दा चाहिँ पक्कै पनि यो हामीले फरक पाउँछौँ। एउटा चाहिँ प्र्याक्टिसको हिसाबले पनि पाउँछौँ। जस्तै महिनावारीकै कुरा गरौँ न त, महिनावारीमा त थुप्रै विभेदहरू छ नि, हामी होइन पर सर्ने भन्छौँ, अनि अलग्याउने भन्छौँ, केही कुराहरू बार्ने भन्छौँ, नछुने भन्छौँ होइन, हजुरको सँगै नबस्ने, नखाने, कतै नजाने, धेरै कुराहरूका रेस्ट्रिक्सन छ नि। यस्तो तपाईँले हेर्नुहुन्छ भने अलिकति सहर बजारतिर चाहिँ यो प्र्याक्टिसहरू चाहिँ कम फलो गरेको देखिन्छ भने जति तपाईँ ग्रामीण अलिकति रिमोटतिर जानुहुन्छ यो प्र्याक्टिसहरू चाहिँ अलिक बढी विश्वास गर्ने, अलि धेरै विश्वास गरेर यस्तो प्र्याक्टिस गरेको पनि हामीले पाउँछौँ।
यी समस्याहरू, चुनौतीहरू भए, यिनै कुरालाई पहिचान गरेर परियोजनाहरू सुरु भएका छन् होइन। अनि हामीले कुराकानी गरे अनुसार चाहिँ यो बर्दियाको परियोजना चाहिँ छैटौँ वर्षमा अहिले चलिरहेको छ, अनि अरू परियोजनाहरू पनि अहिले चलिरहेका छन्। त्यसैले अहिलेसम्म आइपुग्दा चाहिँ यी परियोजनाहरूले पारेको इम्प्याक्ट्स मध्ये पनि एकदमै महत्त्वपूर्ण इम्प्याक्ट्स, त्यो इम्प्याक्टको कुनै एकदमै महत्त्वपूर्ण स्टोरी हजुरलाई कुनै भन्नु मन छ भने यहाँ सेयर गरिदिनुहोस् न।
सबै परियोजनामा एक खालको हाम्रो समुदायसँग राम्रो काम भइरहेको छ होइन, साझेदार संस्था मार्फत हाम्रो सरकारवालाहरूलाई चाहिँ संलग्न गराएर स्थानीय सरकारलाई। मैले अहिले झट्ट सम्झेर उदाहरण दिनुपर्दा चाहिँ अब बर्दियामा जुन कोइकाबाट हाम्रो कोरियन सरकारबाट जुन सपोर्ट भएको छ, यो किशोर किशोरी यौन तथा प्रजनन स्वास्थ्य र अधिकार भन्ने परियोजना छ, त्यसको दोस्रो चरणमा छौँ। तपाईँले भने जस्तो हामी यो अन्तिम वर्ष हो दोस्रो चरणको, पहिलो 3 वर्ष सकिसकेको छ। त्यसले चाहिँ केही राम्रा अभ्यासहरू, केही राम्रा उदाहरणहरू समाजबाट अथवा समुदायबाट हामीले देखेका छौँ। जस्तो मैले नामै लिनुपर्दा एउटा अघि नै मैले भनेको थिएँ नि, पुरुषको एङ्गेजमेन्ट होइन, पुरुषको सहभागिता। त्यसमा कस्तो छ भन्दाखेरि यो बुवा समूहको बैठक भन्ने एउटा इन्टरभेन्सन छ, कार्यक्रम छ अथवा एक्टिभिटी क्रियाकलाप छ। त्यसमा कस्तो हुन्छ भने हरेक बुवाले, बुवा भनेको चाहिँ हाम्रो किशोर किशोरी अथवा जो हाम्रो प्रोग्राम पार्टिसिपेन्ट हुनुहुन्छ किशोर किशोरी, उहाँको बुवा, यदि बुवा हुनुहुन्न, बायोलोजिकल फादर हुनुहुन्न भने पुरुष सदस्य जसले उहाँको हेरचाह गर्नुहुन्छ होइन, उहाँलाई के गर्छौँ भने लगातार 3 दिनको सेसनमा उहाँलाई बोलाउँछौँ। 3वटा सेसन हुन्छ, त्यो विभिन्न खालका विषय छ त्यसमा, यौन प्रजनन स्वास्थ्यको कुरा छ, अधिकारको कुरा छ, त्यहाँ लैङ्गिक हिंसाको कुरा छ, त्यहाँ चाहिँ लैङ्गिक समानताको कुरा छ, त्यहाँ बुवा भनेको के हो, बुवाको भूमिकाको कुरा छ, त्यहाँ सकारात्मक पुरुषत्व भनेको के हो, नकारात्मक पुरुषत्व भनेको के हो, यस्ता विषयवस्तुको 3टा सेसन हुन्छ र एउटा बुवाले चाहिँ प्रत्येक हप्ता त्यो 3वटा सेसन लिने गर्नुहुन्छ कि। अनि उहाँले हाम्रो अपेक्षा के हो भने त्यो सेसन लिइसकेपछि उहाँ चाहिँ घर जानुहुन्छ र आफ्नो घर परिवारमा चाहिँ एउटा अलिकति भनौँ न एनाबलिङ इन्भाइरोमेन्ट अथवा अलिकति सजिलो सकारात्मक वातावरण आफ्नो किशोर किशोरी छोराछोरी अथवा आफ्नो श्रीमती आफ्नो पार्टनरको लागि बनाइदिनुहुन्छ, जसले गर्दा घरमा पनि यो विषयवस्तुहरू कुरा हुन थाल्छ र यसले चाहिँ एउटा सकारात्मक परिवर्तन ल्याउँछ भन्ने हिसाबले हामीले यो गरेका छौँ। र हामीसँग त्यस्ता प्रशस्त उदाहरण छ जहाँ चाहिँ बुवाहरूले यो नेतृत्व लिएर यो सकारात्मक भूमिका खेलेको, अनि महिनावारीसँग सम्बन्धित विभेदहरू हटाएको, अनि घरमा पनि यौन प्रजनन स्वास्थ्य सम्बन्धी खुला छलफल भएको, बालविवाहलाई चाहिँ निरुत्साहित गरेको, आफ्ना किशोर किशोरी उमेरका छोराछोरीलाई प्रति चाहिँ झन् सपोर्टिभ भएको, पोजिटिभ भएको खालको देखेका छौँ। त्यो एउटा चाहिँ बर्दियाको चाहिँ एउटा उदाहरणीय नै हो वास्तवमा भन्ने हो भने।
आशा गरौँ बुवाहरूले पनि आज हामीलाई सुन्दै हुनुहुन्छ अनि यो यहाँ आएका कुराहरू मनन गरेर उहाँहरूको जिम्मेवारी कति फराकिलो छ भन्ने कुराहरू बुझ्दै हुनुहुन्छ भनेर। हुन्छ, अब चाहिँ यी चाहिँ हाम्रो समाजमा, समुदायमा रहेका चुनौतीहरू भए। अघि हजुरले भन्नुभयो जस्तै हाम्रो समाजमा धेरै नै समस्याहरू छन्, विभेद छ होइन, जेन्डर बेस्ड भाइलेन्स छ, असल्ट अब्युजका कुराहरू छन्, त्यसै गरी हार्मफुल प्र्याक्टिसेस, ब्याड प्र्याक्टिसेसहरू, चाइल्ड म्यारेजको कुरा सरले नै भनिहाल्नुभयो। यी सबै चुनौतीका बीच, यी विविध चुनौतीका बीच पनि परियोजनालाई कार्यान्वयन गर्दै गर्दा कार्यान्वयन गर्दाका चुनौतीहरू चाहिँ के के छन् सर?
हामी चाहिँ मूल्य मान्यतामा काम गर्ने हो नि त। मूल्य मान्यता भनेको त मान्छे जन्मेदेखि नै ल्याइरहेको हुन्छ कि ऊ कुन घरमा जन्मियो, ऊ कुन समाजमा जन्मियो, उसको हुर्काइ कस्तो भयो होइन, उसको बुझाइ कस्तो भयो, त्यो समाजले कसरी बुझ्थ्यो भनेको त्यो चाहिँ एकदमै के हुँदो रहेछ भने गहिरो रूपले त्यो हुँदो रहेछ। भनेको हामी जुन डिप रुटेड भन्छौँ नि त, यस्ता नर्म्सहरू चाहिँ हामीले पुस्तौ पुस्ता, यो त जेनेरेसनल हुँदो रहेछ, पुस्तौ पुस्ता आउँदो रहेछ र डिप रुटेड भएको हुनाले कतिपय यस्ता व्यवहार परिवर्तनका कुराहरू, यो सोच परिवर्तनका कुराहरू यौन प्रजनन स्वास्थ्यको गर्न गाह्रो हुँदो रहेछ। त्यही भएर हाम्रो अनुभव के हो भने कार्यान्वयन गर्दा पनि हामीले एउटा महसुस गरेको एकदमै टड्कारो देखेको के हो भने जस्तो हामीले जुन यो धार्मिक सामाजिक अगुवा भन्छौँ, ट्रेडिसनल हिलर भनौँ न, अझ त्यसमा धामी, पुजारी, झाँक्री ठाउँ हेरेर उहाँहरूको समुदायलाई यो अभियानमा ल्याउन अथवा यो सकारात्मक अभियानमा ल्याउन अथवा भनौँ न यौन तथा प्रजनन स्वास्थ्य र अधिकारको च्याम्पियन बनाउन, होइन, यसको चाहिँ के भन्ने त्यसलाई, यसको गुरु बनाउन, यसको अभिभावक बनाउन चाहिँ हामीले प्रयास गरिरहेको छौँ। तर उहाँहरूमा जुन किसिमको एउटा चेतना छ, जुन किसिमको उहाँको एक्सपोजर छ, उहाँको जुन बुझाइ छ अथवा पहिल्यैदेखिको जुन यो मूल्य मान्यताहरू छ, त्यसले गर्दाखेरि उहाँहरूलाई त्यहाँभन्दा बाहिर निस्कन अलिक गाह्रो भएको हुनाले हामीले चाहिँ कहिलेकाहीँ यस्तो कार्यान्वयनको चरणमा समुदायसँग काम गर्दा यस्ता चुनौती देख्छौँ। तर हामीले यसलाई फेरि उहाँहरूसँग संवाद, निरन्तरको संवाद, यो अन्तर्पुस्ता संवादहरू, होइन, उहाँहरूसँग छलफल गर्ने, उहाँहरूलाई बुझाउने प्रयास गर्ने, अरू थुप्रै तरिकाहरू, होइन, जस्तै एकदम सकारात्मक हिसाबले कुरा गर्ने, होइन, पैरवी गर्ने, छलफल गर्ने, डायलग गर्ने, यस्ता विभिन्न तरिकाले फेरि उहाँहरूलाई बिस्तारै बिस्तारै यो एउटा सकारात्मक अभियानमा पनि हामीले ल्याइरहेका छौँ। खास गरी यस्तै यस्तै खालको चुनौती र अलिकति स्थानीय सरकार, जस्तो स्थानीय सरकार तपाईँलाई थाहा छ नि, स्थानीय सरकारसँग बजेट त हुन्छ, कार्यक्रम त हुन्छ, तर अहिले पनि स्वास्थ्य क्षेत्र प्राय प्राथमिकतामा पर्दैन। स्वास्थ्य क्षेत्र प्राथमिकतामा परे पनि त्यो भित्रको यौन प्रजनन स्वास्थ्य चाहिँ अझै कम प्राथमिकतामा पर्छ। त्यस्ता खालका कार्यान्वयनमा, किनभने उहाँहरूबाट पनि त्यो खालको कार्यक्रम अथवा बजेट भयो भने के हुन्थ्यो भने अझै अझै हाम्रो कार्यक्रमलाई अझै दिगो हिसाबले लग्नको लागि, होइन, अझै सजिलो हुन्थ्यो।
हुन्छ सर, अब हामी अर्को सेगमेन्टतिर लागौँ। अब चाहिँ अलिकति फन खालको सेगमेन्ट छ। म तपाईँलाई केही वाक्य भन्छु अनि त्यसमा तपाईँ सहमत हुनुहुन्छ कि असहमत हुनुहुन्छ भनेर भनिदिनु होला र त्यहाँ प्रप राखेको छ, त्यसलाई सङ्केत पनि गरिदिनु होला। पहिलो वाक्य चाहिँ किशोर किशोरीहरूले गर्भनिरोधक साधन अथवा फ्यामिली प्लानिङ डिभाइसेसको प्रयोग गर्नु हुँदैन।
यो स्टेटमेन्टसँग चाहिँ म असहमत छु। यो गर्भनिरोधक साधन अथवा जुन हामी फ्यामिली प्लानिङको डिभाइसेसहरू भन्छौँ अथवा कन्ट्रासेप्टिभ्स भन्छौँ, हरेक मानिसको यो चाहिँ मानव अधिकार हो कि उसको छनौटको विषय हो। यदि उसले चाहिँ त्यो साधन प्रयोग गर्न चाहन्छ र अनिच्छित गर्भधारणबाट आफूलाई जोगाउन चाहन्छ भने पक्कै पनि, अथवा HIV र एड्स, होइन, लगायतका अरू यस्ता खालका सङ्क्रमणबाट बचाउन चाहन्छ भने पक्कै पनि उसले त्यो प्रयोग गर्न पाउँछ। त्यसमा हामी किशोर किशोरी या वयस्क अथवा एउटा उमेर हुनुपर्छ भन्ने कुरा भन्दैनौँ।
हुन्छ। दोस्रो वाक्य चाहिँ रियुजेबल सेनिटरी प्याड अथवा कपडाको प्याडहरूलाई प्रयोग गर्दा त्यसलाई राम्रोसँग धोएर सफा ठाउँमा, घाम लाग्ने ठाउँमा सुकाएर मात्र प्रयोग गर्नुपर्छ।
यो स्टेटमेन्टसँग चाहिँ म हजुरको सहमत छु। अब अहिले यो सेनिटरी प्याड जुन हामीले बजारमा पनि पाउँछौँ, सेनिटरी प्याडको अभाइलेबिलिटी एकदमै धेरै छ। इभन ग्रामीण भूभागमा पनि हामी पाउँछौँ, विद्यालयले पनि दिन्छ, सानो सानो पसलहरू, किराना पसल, फार्मेसी मात्र होइन कि किराना पसलमा पनि सेनिटरी प्याड पाउने भएको हुनाले त्यति धेरै हामी यो जुन हामी low cost reusable sanitary pad भन्छौँ, जुन तपाईँले भनेको कपडाको पुनः प्रयोग गर्न मिल्ने रियुजेबल, त्यति धेरै हामी प्रयोग गरेको थाहा पाएको छैनौँ पछिल्लोचोटि। तर कतिपय ठाउँमा चाहिँ अहिले पनि यो युज गरेको देखिन्छ। यसमा सावधानी अपनाउनु पर्ने कुरा के हो भने यसलाई चाहिँ नरम सुतीको कपडा हुनु पर्यो, होइन, सोस्ने खालको नरम सुतीको कपडा हुनु पर्यो र यो प्रयोग गरिसकेपछि पुनः प्रयोग गर्नको लागि राम्रोसँग धोएर, अझ के भन्छ भने घाम सिधै सिधै घाम पर्ने ठाउँमा राम्रोसँग सुकेको हुनुपर्छ। यदि राम्रोसँग सुकेन भने चाहिँ सङ्क्रमणको जोखिम हुनसक्छ भन्ने हिसाबले यो गर्नै पर्छ। तर हामी चाहिँ सकेसम्म चाहिँ सेनिटरी प्याडै प्रयोग गर्ने भन्छौँ, किनभने कमसेकम त्यसमा चाहिँ त्यसलाई चाहिँ गुणस्तर चाहिँ त्यसमा मापन गरिएको हुन्छ भन्ने हिसाबले।
तेस्रो वाक्य चाहिँ महिनावारी स्वास्थ्य र स्वच्छता किशोरीहरूको अथवा महिलाहरूको मात्र विषय हो, यसमा पुरुषको कुनै भूमिका छैन।
स्ट्रङली यो कुरालाई म असहमत छु, डिसएग्री गर्छु। किन पनि गर्छु भन्दाखेरि यो महिनावारी सबैको विषयवस्तु होइन। जस्तो आज भन्नु न, आज मेरो आमा चाहिँ यदि महिनावारी, मेरो मम्मी महिनावारी नहुनु भएको भए आज म तपाईँको स्टुडियोमा बस्नै सक्थेन।
होइन, हुन्थेन, होइन, हाम्रो एक्जिस्टेन्सै हुन्थेन नि त। भनेपछि महिनावारी त त्यति ठुलो प्रक्रिया रहेछ नि त, मानव जीवनको एउटा बायोलोजिकल प्रोसेस रहेछ। त्यही भएर यो कुनै एउटा महिलाको अथवा महिनावारी हुने व्यक्तिहरूको मात्रै विषय होइन कि यो हरेक मानिसको विषय हो र यो चाहिँ मर्यादित हुनुपर्छ, सम्मानित हुनुपर्छ। यसैको आधारमा एउटा भनौँ न एउटा नितान्त जैविक बायोलोजिकल प्रक्रियाको कारणले पनि कोही मानिस पनि विभेदमा पर्नुहुन्न, लालछनामा पर्नुहुन्न, उसलाई चाहिँ अमर्यादित महसुस हुनु हुँदैन, असम्मानित महसुस हुनु हुँदैन भन्ने हुन्छ।
हजुर, हुन्छ। अब चाहिँ अन्तिम वाक्य, महिनावारी आराम कक्ष विद्यालयमा भयो भने किशोरीहरूको विद्यालय जीवन सहज हुन्छ।
यसमा पनि म एकदमै पूर्ण रूपमा सहमत छु, होइन, स्ट्रङली अग्री गर्छु। यो चाहिँ हामीले हाम्रो परियोजनाबाट पनि यो कुरालाई प्रमाणित गरेका के छौँ भने, किनभने नेपालका सबै विद्यालयहरूमा यो आराम कक्षहरू छैन, होइन, कुनै कुनै विद्यालयहरूमा मात्रै छ। हामीले हाम्रो परियोजनामा के गरेका छौँ भने हाम्रो परियोजनाका जब पनि हाम्रो कुनै पनि एसआरएचआरको परियोजना बन्छ भने त्यसको एउटा महत्त्वपूर्ण एक्टिभिटी भनेको विद्यालयमा काम गर्दा आराम कक्ष निर्माण नै हुन्छ। हामीले के महसुस गरेका छौँ भने जब आराम कक्ष हुन्छ एउटा विद्यालयमा, यसले के बनाइदिँदो रहेछ भने त्यो सबै विद्यालयको जुन माहौल अथवा त्यो विद्यालयको वातावरण नै एकदमै सकारात्मक बनाइदिँदो रहेछ। अनि महिनावारीलाई हेर्ने दृष्टिकोण अथवा किशोरीलाई, विद्यार्थी छात्रालाई हेर्ने दृष्टिकोणमा पनि एकदमै हामीले परिवर्तन सकारात्मक देख्यौँ। अनि उसको जुन साथीहरू छ, छात्रहरू, बोइजहरूले आफ्नो साथीलाई हेर्ने दृष्टिकोण, गुरुवर्गले किशोरीलाई हेर्ने दृष्टिकोणमा पनि एकदमै धेरै परिवर्तन पोजिटिभ देखेका छौँ। अनि स्कुल छोड्नु परेन, होइन, महिनावारी भएकै कारणले स्कुल छोड्नु परेन, पिरियडहरू मिस हुने भएन, एकदमै गाह्रो भएको छ भने रेस्ट गर्न मिल्यो, होइन। यो चाहिँ उहाँहरूलाई कस्तो लाग्यो भने आफूलाई चाहिँ आफ्नो गाह्रो बेलामा एउटा राम्रो व्यवस्था गरिएको, सजिलो अवस्था बनाइदिएको महसुस गर्नुभएको छ। त्यस हिसाबले चाहिँ मलाई लाग्छ यो आराम कक्ष चाहिँ हामीले गर्न सक्यौँ भने सबै विद्यालयमा हुनु चाहिँ एउटा राम्रो हुन्छ जस्तो लाग्छ।
हजुर, हुन्छ, हस्, धन्यवाद। अब हामी फेरि प्रश्नतिर नै लागौँ, होइन। यो अघि हजुरले भन्नुभयो परियोजनामा चाहिँ सकेसम्म विविध समुदायका व्यक्तिहरूलाई संलग्न गराउन खोजिँदैछ भनेर पनि, तर यो अहिलेसम्म पनि पर्याप्त रूपमा सबै समुदायका व्यक्तिहरूको सही प्रतिनिधित्व भएको छैन, होइन। त्यसैले विशेष गरी पुरुष, किशोरहरू, त्यसपछि पछाडि पारिएका समुदायका व्यक्तिहरू, अपाङ्गता भएका व्यक्ति, यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक, यी सबैजनाको चाहिँ यौन तथा प्रजनन स्वास्थ्य र अधिकार सम्बन्धी अवेरनेसमा उहाँहरूको पार्टिसिपेसन, उहाँहरूको इन्भल्भमेन्टलाई सुनिश्चित गर्नको लागि के चाहिँ अझै थप के गरिनुपर्छ जस्तो लाग्छ सरलाई?
यसो छ, हामीले प्रयास नगरेको होइन, तर हाम्रो प्रयासहरू एकदमै थोरै भए अथवा पुगेन, होइन, हामीले चाहे जति भएन। अब हामीले गर्ने भनेको त के हो भने उहाँहरूलाई सुरुदेखि नै यी सबै विविध समुदायलाई, विविध व्यक्तिहरूलाई त्यो परियोजना बन्दादेखि नै, परियोजनाको प्लानिङ हुँदादेखि नै, परियोजना लेख्दादेखि नै समुदाय स्तरबाट नै उहाँहरूलाई सहभागी गराउनुपर्छ। जबसम्म हामी उहाँहरूको मुद्दा बुझ्दैनौँ, उहाँका अप्ठ्यारोहरू बुझ्दैनौँ, तबसम्म हामीले उहाँहरूको लागि के गर्ने अथवा कसरी सहयोग गर्ने भन्ने कुरा पनि बुझ्न सक्दैन। त्यही भएर म के भन्छु, पहिलो प्राथमिकतै भनेको के हो भने उहाँहरू सँगसँगै हामीले परियोजना निर्माण गर्नु पर्यो र उहाँलाई परियोजना निर्माण मात्रै होइन कि परियोजनाको कार्यान्वयन र परियोजनाको मूल्याङ्कन र आगामी दिन, होइन, स्थानीय सरकारसँग पनि जोडेर त्यस हिसाबले सँगसँगै लैजानुपर्छ।
अब चाहिँ मैले सरलाई अन्तिम जस्तो नै प्रश्न सोधेँ। हामीले अघिदेखि कुरा गर्दै आयौँ, कतिपय परियोजनाहरू चाहिँ आफ्नो इम्प्लिमेन्टेसनको अन्तिम फेजमा छन्, होइन। परियोजना त साइक्लिकल हुन्, केही समयपछि सकिन्छन् र परियोजनाहरू सकिँदै जाँदा पनि सस्टेनेबली यो कार्यलाई अगाडि बढाइराख्न, यौन तथा प्रजनन स्वास्थ्यलाई प्रवर्धन गरिराख्नको लागि चाहिँ प्लान इन्टरनेसनलको योजना के छ?
परियोजना बनाउने चरणमै दिगोपनालाई कसरी हामीले चाहिँ हाम्रो कार्यक्रममा ल्याउने भन्ने हिसाबले हामी काम गर्छौँ। दिगोपनाको लागि केही विधिहरू छ, होइन, जस्तो भनौँ न स्थानीय सरकारको अपनत्व कसरी बढाउने, स्थानीय सरकारसँगलाई कसरी इन्फ्लुएन्स गर्ने, पैरवी गर्ने, नीति निर्माण कार्यक्रम बजेटमा यसलाई कसरी ल्याउन सकिन्छ, यसको महत्त्व कसरी बुझाउन सकिन्छ भन्ने कुराहरू पनि छ, होइन। उहाँहरूलाई चाहिँ एउटा गार्जेनको रूपमा, एउटा मोडलको रूपमा, च्याम्पियनको रूपमा स्टेक होल्डरलाई पनि मोबिलाइज गर्ने कुराहरू छ, होइन। भनेपछि थुप्रै कुराहरू छन्, कुनै एउटै विधिभन्दा पनि विविध विषयहरूबाट, विविध विधिहरूबाट चाहिँ हामीले अझ त्यसमा पनि खास गरी स्थानीय सरकारलाई नै सुदृढीकरण गरेर, स्थानीय सरकारलाई नै सहयोग गरेर, प्राविधिक हिसाबले सहयोग गरेर चाहिँ हामी चाहिँ यो कुनै एउटा परियोजना अथवा कार्यक्रमको लक्ष्य मात्रै होइन, हैन? यो त समग्र एउटा हाम्रो समुदायको, हाम्रो देशकै लक्ष्य के हो भने किशोर किशोरी र युवाहरूको यौन तथा प्रजनन स्वास्थ्य र अधिकारमा हामीले साँच्चीकै काम गरेनौँ भने त, हैन, हामीले जुन दिगो विकास लक्ष्य हामीले हासिल गर्ने भनेका छौँ त्यो त हामी पुरा गर्न सक्दैनौँ भन्ने हिसाबले सबैभन्दा बढी जवाफदेही चाहिँ स्थानीय सरकारलाई बनाउने, उहाँहरूसँग हातेमालो गरेर काम गर्ने, त्यसमा चाहिँ रणनीतिक हिसाबले पनि काम गर्ने भन्ने हिसाबले त्यसलाई दिगोपनको हिसाबले हामी त्यसरी लैजान्छौँ। र स्थानीय, एकदम स्थानीयहरूसँग काम गर्ने भएको हुनाले हामीले दिने मेसेजहरू, हामीले दिने सहयोगहरू त्यो चाहिँ सरकारवालाहरूसँग हामी नहुँदा पनि त्यो चाहिँ रहिराखोस् भन्ने हिसाबले चाहिँ हाम्रो काम गर्ने तरिकामा चाहिँ हामी त्यसमा ल्याउँछौँ।
हस्, हुन्छ। मेरो प्रश्नहरू यति नै थिए। सरलाई धेरै धेरै धन्यवाद। हामी आशा गरौँ कि हाम्रो कुराकानीले, हाम्रो छलफलले चाहिँ हाम्रो दर्शकहरूलाई, हाम्रो श्रोताहरूलाई यौन तथा प्रजनन स्वास्थ्यको बारेमा अझै बढी ज्ञान भयो होला। महिनावारी स्वास्थ्य र स्वच्छताको बारेमा समुदायको स्तरमा के कसरी कामहरू भइरहेका छन् भन्ने बारेमा थप जानकारी भयो होला। र हामीलाई सुनेर बस्नुहुने, हेरेर बस्नुहुने फादर्स ग्रुप, मेल मेम्बर्स, समुदायका पुरुष सदस्य, बुवाहरूलाई पनि सन्देश भयो होला कि उहाँहरूको रोल, उहाँहरूको भूमिका कति महत्त्वपूर्ण छ भनेर। सरलाई टाइम दिएर आइदिनु भएकोमा अनि आफ्नो एकदम महत्त्वपूर्ण कुराहरू, एक्सपर्ट ओपिनियन्सहरू राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद स्मारिकाजी, एकदम महत्त्वपूर्ण विषयमा तपाईँले कुरा राख्नुभयो। पक्कै पनि प्लान इन्टरनेसनल नेपाल यो क्षेत्रमा काम लामो समयदेखि काम गर्दै आइरहेको छ र आगामी दिनमा पनि किशोर किशोरीको, युवाहरूको, बालबालिकाको चाहिँ जुन नैसर्गिक मानव अधिकार छ, हामीले खास गरी अझ किशोर किशोरीको हकमा त यौन प्रजनन स्वास्थ्य र अधिकारलाई चाहिँ मौलिक अधिकार भन्छौँ। यो अधिकार चाहिँ उहाँहरूको सुनिश्चित होस् भन्ने हिसाबले चाहिँ हामी काम गरिरहेको छौँ।
हामीलाई सुनिदिनु भएकोमा र हेरिदिनु भएकोमा तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। हामीलाई हरेक हप्ताको शुक्रबार साँझ 7 बजे प्लान इन्टरनेसनल नेपालको सोसियल मिडिया प्लेटफर्म्स र CIN radio नेटवर्कबाट सुन्न र हेर्न सक्नुहुन्छ।